नमस्ते, म केदार सिंह बस्नेत हो। मेरो फर्मको नाम दुर्गा डेरी उद्योग तथा दुर्गा गाई फर्म। फर्ममा अब कारोबार घट्दो छैन, सालैपछि बढ्दो छ र अहिले एक साल बराबर 2 करोड 40 लाखको कारोबार हुन गइरहेको छ।
वर्षमा 2 करोड 40 लाखको कारोबार गर्ने किसान केदार सिंह बस्नेत।
तर घिउले अमन भएन सर। म घिउ बेगर म भात खानै सक्दिनँ के।
जतिखेर घिउ चाहिन्छ।
है।
मासु खाएर पनि अन्तिममा अलिकति घिउसँग भात खान पाए हुन्थ्यो जस्तो लाग्छ। घिउ छुर्पी उत्पादन गर्छु। अब दिनमा 50देखि 55 हजारको दुध किनेर त्यसलाई उत्पादन गरेर तपाईँको बजारसम्म पुर्याउने काम म आफै गर्छु।
7 लिटर कति पो अङ्कल?
घिउ छुर्पीले मात्र लगभग 60-70 हजार 75 हजारसम्म दिनमा त्यहीँबाट हुन्छ। अब कर्मचारी पाल्नु पर्यो, अब आफू हाजिरी राख्नु पर्यो र अनि कुनै अब रोजीरोटी खोज्नको लागि घर छोडेर बाहिर जानु परेको छैन।
यहाँ पाइपबाट दुध आउँछ।
बोकेर साध्यै भएन। अनि अब विकल्प के गर्नु पर्यो त? अब पाइप लाएर हेर्दाखेरि आखिरी दुध र पानी एउटै जस्तो हो। पहिले पानी पठाउनु पर्यो, त्यहाँबाट बिचमा दुध हाल्नु पर्यो, दुध पानी सकेपछि फेरि पानी हाल्नु पर्यो भनेर सफाइ गर्नु नि त गर्नु पर्यो भनेर अनि गरेको सर, सफल भयो। यसको चाहिँ धेर फाँचो रन्के जस्तो छ। तेस्रा बेत बिहा आयो, अब 4 हुन्छ। निकै राम्रो दुध दियो सर। त्यस उहाँबाट मलाई त्यो बेच्नेले भनेको थियो तेस्रा बेतमा चाहिँ 30देखि 35 लिटर दुध दिन्छ भनिरहेको थियो। अनि पहिल्यै बेतमा 15देखि 20 दिन्छ भनेको ट्याक्कै पुग्यो। अनि गाई पनि सानो थियो, बढ्दै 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 जाँदाखेरि दुध त दिँदो रहेछ सर, राम्रो दिँदो रहेछ। पुरा पुरा मलाई पनि विश्वासै लाग्यो। एउटा बिहारी थियो।
उहाँले आफ्नै ठाउँमा उत्पादित गाईको दुधको छुर्पी घिउ बनाउनुहुन्छ।
अब यो दुध आउने धारा, यो भनेको घिउ आउने धारा, यस्तै भइराखोस्। यो भनेको अब सबै मिसिन जोडेर दुध खोलेपछि यसबाट दुध आउँछ, यसबाट क्रिम आउँछ, घिउ।
ल
यो साँचो भनेको यो फर्म हो, फर्ममा लाइन्छ ठ्याक्क यो जगको दुधै जग लाइन्छ।
हजुर। हजुर।
अनि लाए पछाडि यहाँ एउटा डाडु छ, त्यो डाडुले किच्याएर बनायो। अनि त्यस पछाडि बोरा लायो यसमा, अनि त्यस पछाडि किच्याएर बनायो। अनि बनाएर चाहिँ त्यो बोरा यता र उताबाट मिलाएर राख्यो बिचमा, अनि त्यहाँबाट यो फर्मामा हालो। फर्मामा हालिसकेपछि फलम हालिदियो।
बिचबिचमा पाता छ फलामको।
हजुर, पाता, फलमको पाता छ, 10-10वटा पाता छ। अनि त्यो पाता चाहिँ एउटा हालो, त्यहाँबाट फेरि छुर्पी हालो, फेरि अर्को हालो, फेरि छुर्पी हालो गर्दै बनाइन्छ सर।
त्यसपछि यो कहिले खोल्ने यसलाई अब?
यसलाई भोलि बिहान खोलिन्छ सर, 24 घन्टामा।
घिउ नेपालमै बिक्छ भने छुर्पी अमेरिका, जापान, क्यानाडा, जर्मन जस्ता विश्वका 22 बढी देशमा बेच्दै आउनु भएको छ। तपाईँहरूले बनाएको छुर्पी त जापान, अमेरिका, जर्मन, क्यानाडा पुग्दो रहेछ।
हजुर,
तपाईँहरू पुग्नु भएको छैन?
हामी त छैनौँ सर, छैनौँ।
हो?
अब केही समय जानु पनि पर्छ, पुग्नु पनि पर्छ होइन, यही मात्रै गरेर हुँदैन होला। सायद जाने चाहिँ रहर छ भनौँ न।
कहिले जाने विचार गर्नु त? ए, अब काम गर्नकै लागि त पैसा कमाउनको लागि जानु परेन, यहीँ कमाउनु भयो, घुम्न जाने होला के?
हजुर, घुम्न सर।
जापान, अमेरिका, क्यानाडा लगायत विभिन्न देशमा लगभग 22वटा भन्दा पनि माथि देशमा छुर्पी यहाँबाट म ग्रिन हिल मल्टी ट्रेडर्स कम्पनीद्वारा बिर्तामठमा छ, झापा जिल्लाको बिर्तामठमा त्यो कम्पनीले मलाई थोरै सहज पारिराखेको अवस्था छ।
पुरै पुऱ्याउने जस्तो भयो नि त।
र घिउ चाहिँ यी स्थानीय बजारमा नेपालमै सबै घिउ खपत हुन्छ। लगभग घिउ महिनामा 10 कुइन्टलभन्दा माथि घिउ उत्पादन हुन्छ। गरम भयो क्या,
तपाईँलाई टाइट टाइट हुँदै गयो होला त्यहाँ।
गरम भएपछि चाहिँ चलाउनै सकिँदैन, अझ पुष्पाङमा त गाह्रो हुन्छ। यो त फ्रिजमा राखेको होइन,
चिप्लेर लड्नमा
घिउ चाहिँ फेरि यो हातले बनाएको राम्रो हुन्छ नि सर।
डल्लो पऱ्यो नि त।
अब यो बिचकोलाई खानुपर्ने चाहिँ यो मै हो नि सर। यहाँ जनजातिहरूले चाहिँ यो मै साह्रो मन पराउँछ नि। छुर्पी पनि 10 कुइन्टलभन्दा माथि नै उत्पादन हुन्छ।
अब यो छुर्पी चाहिँ दाइ अमेरिका, जापान, क्यानाडा लगेर के मान्छेले नै खान्छन् कि के हो, खास के प्रयोजनको लागि लान्छन्?
यो डक्च्यु भन्ने बित्तिकै यो कुकुर अमेरिका, जापान, क्यानाडामा का उहाँ अब तपाईँको सोखले पाल्ने कुकुरहरूको सबैभन्दा राम्रो आहारा उनीहरूलाई खानेकुरामा यो छुर्पी गरिँदो रहेछ। अनि यो छुर्पीको नामै डक्च्यु भनेर चाहिँ यहाँ उहाँहरूले त्यस्तो तरिकाले डक्च्यु भनेर चाहिँ भन्नुहुन्छ। र अनि
अब यसरी पठाउने छुर्पी, विदेश पठाउने छुर्पीको हामीले यहाँ बनाउँदै गर्दाखेरि गुणस्तरमा कतिको ध्यान दिनुपर्छ, कसरी के हुन्छ?
हजुर गुणस्तरमा साह्रै ध्यान दिनु पर्यो, सरसफाइमा त्यति नै दिनु पर्यो। मात्रै छुर्पीमा एउटा तपाईँको एउटा सानो टिका कालो भयो भने पनि त्यो छुर्पी अमेरिका गएन। छुर्पी चाहिँ कुकुरलाई त्यति स्वास्थ्य ल्याब टेस्ट गरेर मात्रै छुर्पी हाम्रो छुर्पी अमेरिका जाँदो रहेछ। यहाँ छोडेको छुर्पी चाहिँ अब हामीलाई यहाँ लोकल भनेर चाहिँ अब बजारमा प्रशस्त खान पाइन्छ, त्यो चाहिँ कुकुरले लाई त्यो छुर्पी चाहिँ अमेरिकाले दिँदो रहेन रहेछ। र असाध्यै राम्रो बनाउनु पर्ने, ध्यान दिनुपर्ने चुनौती पनि त्यत्तिकै छ।
ए
यसरी राखिन्छ।
यो चाहिँ आज बिहान निकालेको हो, हिजोको छुर्पी
हजुर हजुर हजुर, 24 घन्टा पछाडि निकालेको।
निकालेको छुर्पी यसरी सुकाएर राख्नुपर्छ।
हजुर हजुर, राखिन्छ।
ल दर्श
त्यस पछाडि फेरि 2 दिन पछाडि हामी यसरी टुक्रा टुक्रा पारेर राखिन्छ, सुकाइन्छ।
हजुर
अनि मिलाएर सुकाउनु पर्यो, एकदम ध्यान दिएर। यो जोडिनु भएन, जोडियो भनेदेखि यो ढुँडी आउने सम्भावना हुन्छ बढी।
सेतो देखिन्छ फेरि,
हजुर, सेतो देखिन्छ, त्यो अलिक कस्तो पनि हुन्छ, खानाको लागि मिठो नि हुँदैन। अब त्यो एमाल पनि भएन।
राम्रो नि भएन। इलामको देउमाई नगरपालिका वडा नम्बर 1 मैदानेमा उहाँको दुर्गा डेरी उद्योग तथा गाई फार्म सञ्चालित छ। यस फार्ममा एक दिनमै 1100 लिटर दुधको छुर्पी र घिउ बन्छ।
गाउँमा कृषकहरूको, गाउँका साथीभाइ इष्टमित्र को दुध दिनमा 900 लिटर भन्दा माथि आउँछ। मेरो यहाँ दुर्गा गाई फार्मको, मेरो आफ्नै फार्मको 210-15 लिटर अहिले तत्काल भएको छ। अहिले दुने गाई 15वटा छन् भर्खर तत्कालको अवस्थामा। यसमा लगभग ब्याउने 24-25वटा गाईमा त्यसमा 3-4वटा तत्काल ब्याउने छन्। गर्दा 300 लिटर लगभग अब एक महिनाभित्रमा, आजको मितिले एक महिनाभित्रमा 3-4वटा गाई ब्याउँदाखेरि लगभग 300 लिटर दुध पुर्याउन सक्छु भन्ने लक्ष्य राखेको छु।
गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, समय बुझ्नुपर्छ, मेहनत गरेर एउटा उदाहरण बन्नुपर्छ भन्ने सोचका साथ सञ्चालित दुर्गा डेरी उद्योग तथा दुर्गा गाई फार्मको दैनिकी के हुन्छ भन्ने बारेमा चाहिँ आज हामी तपाईलाई यो भिडियो मार्फत देखाउँदैछौँ।
यो केटाले चुरा बजेको थाहा पाएपछि त राम्रो मान्दैन होला। टिपेर फालिन्, फेरि हानिन्, फेरि बज्यो, फेरि हानिन्, फेरि बज्यो, दुईटा फालिन्, चारवटा फालिन्, भएभरको सबै फालेर
बिहानै 4 बजे गाईसँगै दाईहरू पनि उठ्नुहुन्छ।
बिहान 4 बजी उठेर कसैले सरसफाइ गर्ने, कसैले गाई दुहुन थाल्ने। हामी दाजुभाइ दुईजना छौँ। दुईजनाले एकापट्टिबाट, एकजनाले उताबाट, एकजनाले यताबाट, अनि दुहुँदै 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 जाने। अब बिचमा कसले छिटो दुहुने, छिटो दुहुनेले धेरै गाई दोयो, ढिलो दुहुनेले थोर गाई दोयो, यसरी दुहुने गरेको छ। हामी लगभग लगभग 4 बजेदेखि सुरु गर्छौँ। यता त्यता गर्दा 4:15देखि हामी गाई दुहुन सुरु गर्छौँ। हामी 5:15मा लगभग 1 घन्टामा हामी 15वटा गाई दुहिसक्छौँ हामी दाजुभाइले।
बिहान अँध्यारोमै काम सुरु हुन्छ र बेलुका अँध्यारो भइसकेपछि मध्यरातमा मात्रै काम सकिन्छ। उज्यालो त उज्यालै छ हैन?
सरले पनि देख्नुभयो बेलुका लगभग 9-10 बजी मात्रै सिद्धियो मेरो काम। अझै मैले गर्ने काम थियो, भ्याइनँ, समयले पुगेन। मेरो लगभग सुत्ने टाइम भनेको बेलुका 10 बजे हो, एकुरेट टाइम होइन। 10 बजीमा सुत्यो भने चाहिँ एकैचोटि 3 बजी थाहा पाइन्छ। 3 बजे थाहा पाएपछि अनि त्यहाँबाट उता निन्द्रा आएन। एकुरेट 4 बजे हो,
उठ्नै पर्यो,
उठ्नै पर्यो, जसरी पनि उठ्नै पर्यो। सकिएन, बिमारी नै भइयो भने म बिमारी छु है भनेर फेरि रेस्ट गर्नु पर्यो, व्यवस्थापन गरेर अनि मात्रै सुत्नु पर्यो।
केही व्यवस्था गर्नु पर्यो। बिहानको 5:30 बज्दा नबज्दै दुहुना गाई दुहेर सकिन्छ।
5:30 बज्दा नबज्दै यो गाईहरू हामी दुहिसक्छौँ। दुहिसकेपछि अब गाईका खानेकुराको पाटामा लाग्छौँ। अनि साथसाथै डेरी उद्योगको पाइपलाइनबाट आउने पाइपहरू पनि तैनाथ राखेर आगोहरू बाल्ने। अब कुनै इलेक्ट्रिक सिस्टम छैन, आगैबाट हामी अब बनाउँछौँ छुर्पीहरू। अनि आगो गर्ने, हामी त्यहाँ सरसफाइ गर्ने कामहरू अनि त्यहाँबाट अगाडि बढ्छ।
दुध दिएपछि गाईले दुधालु दानासँगै तातो पानी पिउँछन्।
तपाईँको यति थाहा पाउँछन् कि गाईले, अनि यसरी हाल्नु भाँडामा दियो भने खाँदैन सर, अहिले पुरा बानी भएर एकैछिनमा भ्याइन्छ सर।
बानी पर्यो हैन?
यो धोइसकेपछि दाना हामी डोजको हिसाबमा खुवाउँछौँ, लगभग एभरेजमा सरदरमा 4 किलो दाना हामी एउटा गाईले खान्छ दिनमा।
एउटा गाईले खान्छ।
हामी कुनै नुनहरू युज गर्दैनौँ, कुनै ब्रान्ड चोकर हामी केही पनि युज गर्दैनौँ।
यिनीहरूले दाना खाने चाहिँ बिहान अनि दिनको एकपटक।
बिहान दुई पटक सर, दिनको दुई पटक खुवाउँछौँ हामी। दिउँसोको चाहिँ 2 बजे।
अब गाईको नुहाउने पालो।
अहिले चिया खाने, अब खाजा खाने, आनन्दले गाई अहिले भरे 10 बजीमा नुहाउने हाम्रो यो सिस्टम छैन। भ्याइ र नभ्याइ भए पनि तपाईँको आफू बरु हाम्रो अब पहाडी ठाउँ हो, त्यत्रो पसिना आउँदैन। पसिना नआइसकेपछि 2-4 दिनमा नुहाए नि केही फरक पर्दैन। तर गाई चाहिँ दैनिकी, चाहे चिसो टाइम होस् चाहे तातो टाइम हो, गाई चाहिँ दैनिकी नुहाउने गरेको छ।
ननुहाए नि पसिना गनाउने होइन, दुधै गनाउँछ होइन।
अनि त्यो भएको कारणले गर्दा गाई हामी 7:30सम्ममा गाई नुहाएर कम्प्लिट गर्छौँ एभ्री डे, प्रत्येक दिन।
एभ्री डे नुहाउने दाइ? चिसोमा नि?
चिसोमा पनि प्रत्येक दिन। चिसोमा जहाँ जहाँ गोबर लागेको छ उहाँहरू गाईहरूको त्यहीँ त्यहीँ सफा गर्ने, ब्रुस लाउने, अनि गोबर त फाल्नुपर्छ। एकदम अब दुर्गा गाई फार्ममा गाई ठिकै छन् भनेर हेर्न आउनेको हुन्छ। अब गोबरै गोबर टाँसियो भने त तपाईँको गफै मात्रै ठुलो रहेछ, यो फार्मको त गफै मात्रै ठुलो, गाई सबै गोबर टाँसिएको रहेछ भन्ने कतै पनि सन्देश नजाओस् भनेर यो कन्टिन्यू नुहाउने वातावरण मिलाएको सर।
फेरि गाईको स्वास्थ्यलाई मध्यनजर गर्दाखेरि पनि त सरसफाइ त चाहियो।
चाहियो सर,
धेरैभन्दा धेरै रोग त त्यही सरसफाइमा ध्यान नदिँदाखेरि नै हो।
सरसफाइले पनि हुँदो रहेछ। हजुर, यो विगत लम्पी स्किन रोग आयो यहाँभन्दा अगाडि एक साल अगाडि सारा आयो सर, यो गाउँै आयो, सबैको आयो, देशैभरि आयो।
देशैभरि आयो नि।
तर दुर्गा गाई फार्ममा एउटा पनि गाईलाई लम्पी स्किनले भेटेन।
कारण तपाईँले सरसफाइमा
सरसफाइ, टाइममा उपचार भयो नि नभए नि चेक जाँच गरेर कुन इन्जेक्सन दिने हो त्यो लगाउने गरेको छ। त्यसको कारणले पनि आएन। 5 दिन पछाडि 6 दिन पछाडि म नुहाउला, गाई नुहाउनै हुनु पर्यो। म छुइनँ, म परिवारको कुनै सदस्यले भए पनि जसरी भए पनि मान्छे बोलाएर भए पनि गाई चाहिँ समयमा नुहाउनै पर्यो।
त्यो टाइमै हो।
टाइमै हो त्यो टाइमलाई कसैले भन्दा गाई नुहाउने टाइम भएपछि सबै मेरो परिवारलाई अब गाई नुहाउने टाइम भयो भन्ने कुरा थाहा हुन्छ।
मान्छेले उठेर दैनिक ब्रस गरेर मुख धुन्छ, नुहाउने मान्छे नुहाउँछ नि, त्यसरी नै यिनीहरूले दुधालु दाना र तातो पानी खाएपछि
हजुर, बरु 2 दिनमा म ब्रस गरौँला दाँत, गाई चाहिँ दिनेपछि ब्रस हुन्छ।
दुधालु दाना खाइवरी नुहाएर फ्रेस भएका गाईले अब बिहानको घाँस खान्छन्।
नुहाइसकेपछि बोरा बोरामा प्याक गरेर राखेको हुन्छ हाम्रो घाँस। हाम्रो कुनै त्यस्ता साइलेज तपाईँको कुनै भुसा हामीले युज गरेको छैन। आफ्नै जमिनमा लगाएको super Napier, red Napier, smart Napier, अम्लिसो, गगुन नेबार, लहरे घाँसमा इस्कुसको लहरा, तरुलको लहरादेखि लगेर विभिन्न जातका घाँस छन् यहाँ। त्यो सबै मिक्स गरेर अलिकति थोरै पराल राखेर, हजुर ओभानो पनि लगभग 25-30% ओभानो घाँस राख्छौँ।
ओभानो पनि।
र हामी काट्ने बित्तिकै घाँस हाल्दैनौँ। आज काटेको घाँस भोलि, भोलि काटेको पर्सि, यो सिस्टमले राख्छौँ। यो राखिसकेपछि गाईहरू पनि बिमारी हुने समस्याबाट टाढा रहँदो रहेछन्। काट्ने बित्तिकै घाँस हाल्ने बित्तिकै तपाईँको हरेक जीवाणुहरू त्यहाँ बसेको हुँदो रहेछ।
हो नि,
अब त्यो घाँस काटेर एक दिन लडाइयो भने त्यो मरिसकेको घाँसमा चाहिँ त्यो जीवाणु बस्दो रहेन रहेछ, भाग्दो रहेछ।
उड्छ।
त्यो भएको कारणले गर्दाखेरि घाँसहरू अलि ओइलाएर मात्रै दिने, अनि प्याकेजिङ गरेको घाँस भनेको बोरामा हालेर राखेको हुन्छ। अनि फ्रेस भएका गाईलाई अनि त्यो हालिदिएपछि अनि त्यो खान्छन्। हामी दिनमा एकचोटि घाँस हाल्थ्यौँ बिहान, अनि बेलुका दोइसकेपछि छासा सुसा त्यो खाइसकेको रहेन भने त्यसैलाई चलाइ बलाइ गरिदिने, पानी हालिदिने, दाना थपिदिने गर्छौँ। बेलुका एकदम कम्ती घाँस हामी लगभग डोजको हिसाबमै खुवाउँछौँ। लगभग ठुलो गाईलाई 14 किलो सुक्खा पेटभरि नै थपी थपी खान्छन्।
बिहान चाहिँ पेटभरि नै खान्छन्, थपी थपी खान्छन्।
एकैचोटि हाल्दाखेरि हुँदो रहेछ, तर दाना पानी चाहिँ साह्रै मिलाउनु पर्ने हुँदो रहेछ।
हो, थोरै दिने, सन्तुलन मिलाएर दिने हो नि त, एकैचोटि धेरै दिएको त्यही गरेर पनि त खेर मात्रै जाने त हो।
हजुर हजुर, होइन, त्यो गाईहरूलाई दिएको दिएकै गर्दा पनि के हुँदो रहेछ, मेरो एउटा अनुभव है सर, यो कसैले भनेको अनुभव होइन। खाना दिएको दिएकै गर्दा ऊ उठिरहनु पर्यो, सुतेको गाई उठिरहनु पर्यो, उठेर खाइरहनु पर्यो, अनि सुत्न उठ्न पनि एकदम गाह्रो हुन्छ नि सर।
हो नि, हो नि, गाई त झुरो हो फेरि।
अनि अब खाइसकेपछि चुपचाप अहिले सुतिराखेको अवस्था छ अहिले तत्कालीन। अब लगभग 9:30देखि 10 बजीसम्ममा त्यो पानी अब हाल्ने गरेको छ। अब पानी ठ्याप्पै हालिदियो, पानी हालेपछि सही सही खान्छन् र एकचोटि फेरि अगाउँछन्, अनि फेरि सुत्छन्।
फेरि सुत्छन् अनि।
त्यहाँबाट 11-12 बजीमा भएपछि 12-1 बजी भएपछि उसैले माग्छ, एउटा छ त्यहाँ, त्यो चाहिँ गाई कराइदिन्छ क्या, म दाना हाल्ने टाइम भयो भन्ने कुरा उसले नै भनिदिन्छ। अनि त्यो टाइममा हालिदिएपछि अनि चुपचाप बस्यो, अनि बेलुका सरसफाइ गऱ्यो थलाहरू, अनि दुहुने काम सकेर अनि अलिअलि छासछुस हाल्दाखेरि त्यत्रो कुनै समस्या छैन।
बेलुका कति बजे दुहेर भ्याउनुहुन्छ लगभग गोठको धन्दा?
बेलुका हामी 5 बजेदेखि सुरु गर्छौँ, 5 बजेदेखि हामी 6 बजीमा त सक्छौँ सर। बेलुका चाहिँ हामी लगभग अँध्यारोमा दुहुँदैनौँ गाई, उज्यालोमा दुहुन्छौँ सर। बिहान चाहिँ उज्यालो हुनु हुँदैन, अँध्यारैमा हो, खटपटी हुन्छ अँध्यारोमा दोयो भने।
अँध्यारोमै हो
बेलुका चाहिँ तपाईँको उज्यालोमै दुहुनु पर्यो, अँध्यारो हुन हामीले अँध्यारोमा बत्ती बालेर गाई दोएको छैन, एकुरेट टाइममा दुहुन्छौँ।
बेलुका, अनि बिहान निभाएर दोको पनि छैन।
छैन, निभाएर बत्ती निभाएर दोएको छैन।
यो सँगै बिहान 4 बजे सुरु भएको गाई गोठको धन्दा बेलुका साँझ पर्ने बेला गाई दुहेर गाईलाई दिनुपर्ने दानापानी दिएपछि सकिन्छ।
6 बजी सकिन्छ गाई फार्मको काम, 6 बजी सकिन्छ। 6 बजीबाट उता के गर्ने, खाना खाने, आफू सरसफाइ गर्ने, अनि यता डेरी पट्टिको पाटो आउँछ, कहिले घिउ बनाउने पाटो हुन्छ, कहिले छुर्पी काट्ने पाटो हुन्छ।
हजुर,
अब त्यो पाटो जान्छ, छुर्पी काटेर सुकाउने, छुर्पीलाई यताको गोदाममा हाल्ने, त्यस्तो हुन्छ। हर हिसाबको पाटो पनि आउँछ सर। अब हर हिसाबमा कुनै एकाउन्टेन्ट राखेको छैन, त्यो पनि आफैले भ्याउनुपर्छ। त्यो भएको कारणले गर्दाखेरि निकै नै लोड बढिसकेको छ सर। अब यसो एकाउन्टेन्टमा चाहिँ हजुर मलाई तर इजी नै लाग्छ, लोड भएन भनेदेखि पनि आफैलाई पनि बोर हुन्छ।
त्यो त तपाईँले भोग्या लोड हो नि दाइ। बोर हुन्छ। किसानको 900 लिटर दुध भनेको कता कताबाट कस कसको दुध सङ्कलन हुन्छ दाइ?
होयाङमा दुग्ध उत्पादक सहकारीले पनि यहाँ मलाई नै पठाउनुहुन्छ र अर्को केन्द्र यहाँभन्दा खोलापारी मैदानै नै हो, साबिक 1 नम्बर वार्ड हो मैदानै, अहिले एउटै वार्ड भइरहेछ। लगभग 1 किलोमिटरभन्दा पनि थोरै ज्यादा छ खोलापारी। त्यहाँबाट पनि त्यहाँ पनि सङ्कलन भएर किसानहरूलाई उहाँहरूको समय ज्यादा खर्चिलो नहुनका लागि पाइपलाइन गाडिदिएको छु, पाइपलाइन राखिदिएको छु र उहीँ सङ्कलन गरेर भर्नुहुन्छ। उहाँहरूलाई अल्मल्याउने कुनै काम गर्दिनँ। उहाँहरू यहाँ मेरोमा दुध बोकेर आउने टाइममा एक भारी घाँस घरमै काटुन् भनेर मैले ठाउँ ठाउँमा सङ्कलन केन्द्र राखिदिएर किसानहरूलाई अलिक सहजै भएको किसानहरूद्वारा बुझिन्छ।
अब यो चाहिँ सहकारीमा सङ्कलन भएर तपाईँकोमा आउने भयो।
हजुर,
अरू फुटकर किसानहरू कति होला यहाँ दुध ल्याउने?
यहाँ घरैमा आउनुहुन्छ फुटकर किसानहरू, सबै किसानहरू यहाँ घरमै आउनुहुन्छ। अरूले चाहिँ यहाँ घरमै दुध लिएर आउनुहुन्छ। त्यो जुन मेरो त्यो केन्द्र सङ्कलन केन्द्रदेखि पाएक नपर्ने चाहिँ सबै घरमा आउनुहुन्छ।
त्यस्ता किसान कति होलान्
त्यस्ता किसान 40 जना छन् घरमा आउने, घरमा आउने 40 जना छन्।
है?
सङ्कलन केन्द्रमा आउने लगभग मेरोमा आउने 90 घरको दुध आउँछ।
सानो मात्राको, थोरै मात्राको दुधदेखि धेरैसम्म।
हजुर, थोरै तपाईँको थोरैमा पनि 5 लिटरभन्दा उँधो त छैन। र यसमा होयाङमा दुग्ध उत्पादक सहकारी संस्थाबाट अमरबहादुर श्रेष्ठको सबैभन्दा धेरै दुध अहिले तत्काल आइराखेको अवस्था छ। यहाँभन्दा विगत अघिल्लो साल केशव श्रेष्ठको आएको थियो। पल्लो केन्द्रबाट मैदानै 1 नम्बर पल्लो केन्द्रको जुन दुर्गा डेरीकै सङ्कलन केन्द्र हो, त्यो कुनै संस्था होइन, त्यो केन्द्रमा सबैभन्दा धेर दुध दैनिक अहिलेको तत्कालीन अवस्थामा भर्ने अर्जुन पौडेल भाइ, हुनुहुन्छ अहिले तत्कालीनको, पोहोर चुडामणी बस्नेत हुनुहुन्थ्यो। र यहाँ घरमा आउने दुधमा सबैभन्दा धेर भर्ने घरमा आउने दुधमा तारावीर बस्नेत भाइले चाहिँ उसले दैनिक एभरेजमा लगभग महिनामा लाख रुपियाँभन्दा माथिको पेमेन्ट एउटा भाइलाई मात्रै गर्नुपर्छ, एउटा भाइलाई।
उहाँले बुझिराख्नु भएको छ।
हजुर,
दिनमै 55,000 रुपियाँको दुध सङ्कलन गरी छुर्पी र घिउ बनाउने यो उद्योगले स्थानीय किसानको मात्रै 900 लिटर दुध दैनिक खरिद गरिरहेको छ। स्थानीय किसान पनि मक्ख छन्, कारण दुधको बजार खोज्न स्थानीय किसानलाई टाढा जान परेको छैन।
यहाँभन्दा अगाडि यो जुन दुर्गा डेरी उद्योग सञ्चालन नहुन्जेल म पनि कृषक हो, अहिले पनि म कृषकै हो। किनभने म पनि अब 25-26 वटा गाई पालेर म कृषकै गर्छु। अहिलेसम्म कृषकहरूलाई उहाँहरूको गाई थाक्यो, गाई अब दुहुँदा दुहुँदै अब ब्याउने समय आयो, दुहुन छोड्नु पर्यो, उहाँहरूले दुध यहाँ ल्याउनु भएन। त्यो अवस्थामा पनि कृषकहरूलाई चाहिँ मैले उहाँहरूलाई खान, गाईलाई दान, आते जाते यता त्यता खर्चहरू मैले धान्ने गरेको छु। उहाँहरूका समस्या जस्तो सुकै आए पनि, थोरै भए पनि सल्भ गरेकै छु र सबै किसानहरू मदेखि खुसी नै भएको दुर्गा डेरी उद्योगले पनि महसुस गरिराखेको अवस्था छ।
अनि यहाँ पाइपबाट दुध आउँछ। अचम्म मान्नुभयो? पाइपबाट पानी आएको थाहा होला। यसरी दुध नै पाइपबाट आउन थालेपछि अचम्म पनि किन नलागोस्।
पाइपलाइन यसरी जोडियो। यहाँ त्यो पाइपलाइनभन्दा अगाडि घोडा सञ्चालनमा थिए, 4वटा घोडा थिए मेरा। जुन भोयाङमा दुग्ध उत्पादक सहकारी संस्था र देमे नगरपालिका वार्ड नम्बर 1 साबिक, त्यहाँ पनि एउटा सङ्कलन केन्द्र थियो। घोडाले दुवै ठाउँबाट पटक पटक ओसार पसार गर्नुपर्ने थियो। घोडा खेद्ने चाहिँ कुनै भाइहरूले यो जमानामा 21औँ शताब्दीमा घोडा खेद्नलाई अब अलिकति अब डरै पनि लाग्छ। घोडा खेद्ने मान्छे नपाएको कारणले गर्दा अब आफै जान समयले पुगेन, नभए आफै गएर पनि घोडा ल्याएकै हो मैले। र त्यो घोडालाई पनि जनावर हो, असाध्यै प्लान भएको महसुस गरेँ मैले। घोडालाई पनि सहज होस्, किन पशु प्राणीलाई दुःख दिने भन्ने खालको एक खालको भयो। यसो दिमाग लगाउँदाखेरि पाइपमा पानी आउँछ भने दुध पाइपमा पक्का पनि आउँछ होला भन्ने एउटा एक खालको अध्ययन आफैले दिमागमा लगाएँ। त्यो अध्ययन गर्दाखेरि परीक्षण गर्नु पर्यो भनेर मैले लगभग 1200 मिटर पाइप अर्डर गरेँ, 20 mm को पाइप अर्डर गरेर भोयाङमा दुग्ध उत्पादक सहकारी संस्थाबाट सिधा ओह्रालो पर्छ मेरो घर, सबैभन्दा दुर्गा डेरी उद्योग सबैभन्दा अन्तिम घरमा छ र परीक्षण गर्नु पर्यो। यदि दुध तानेन भनेदेखि चाहिँ पानी भए पनि त्यो पाइपमा तानेर सदुपयोग गर्नु पर्यो भनेर पाइप परीक्षणका लागि ल्याउँदाखेरि परीक्षण गर्दाखेरि सबै अचम्म, सबै गाउँै छक्क पर्यो, सबै साथीभाइले सुन्ने जतिले सबै छक्क पर्नुभयो। परीक्षण गर्दाखेरि पहिलो दिन सफल भयो। अब पहिलो दिन त सफल भयो, अब पछाडि सफल हुन्छ कि हुँदैन, अब पाइपलाई सफाको कुरो पनि छ,
फेरि दुध गुणस्तर पनि हुनु पर्यो,
दुध गुणस्तर पनि हुनु पर्यो, दुध गनाउनु भएन, एसिडिटी हुनु भएन। अब पाइपलाई सफा गर्नको लागि हप्ता हप्तामा पानी उहाँ 100-200 लिटर पानीलाई चाहिँ उमाल्ने, उमालेर सट्टै चुसाइदिने, दुध तानिसकेपछि चुसाइदिएपछि हप्ता दिन त्यो सफा हुन्छ। अनि दुध तानिसकेपछि चिसो पानी जोडिदिने, दुध आउनुभन्दा अगाडि पनि चिसो पानी जोड्ने र पाइप परीक्षण गर्ने टाइममा बिहान भोयाङमा दुध उत्पादक सहकारी संस्थाको 5 बजे 6:15 पानी यहाँ आउनुपर्छ दुर्गा डेरी उद्योगमा। 6:15 पानी आएन भने कारण के हो, पानी आइपुगेन, पाइप लिकेज छ या के छ।
सम्पर्क हुन्छ।
मैले डाइरेक्ट संस्थामा संस्थापकलाई फोन गर्ने, त्यहाँबाट गर्दाखेरि यस्तो यस्तो समस्याको कारणले कुनै दिन ढिलो पनि हुनसक्छ भनेर अनि हो त्यसरी गर्दाखेरि गर्छु। नभए समयमै पहिले पाइप आउँछ परीक्षणका लागि, सफा पनि भयो, परीक्षण नि भयो। अनि त्यहाँबाट दुध उहाँ सङ्कलनको गुणस्तर चेक गरेर एउटा ठुलो भाँडा 300 लिटरको राखेको छ, त्यहाँ दुध भर्दै भर्दै हाल्यो। अनि त्यहाँबाट पानी चट्टै छिनाएर कुनै मोटर सोटर राखेको छैन, ठ्याक्कै चोबिदिएपछि त्यो पानीलाई ठेल्दै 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 यहाँ दुध ठक्कै आइपुग्छ। दुधमा गुणस्तरमा पानी मिसावट हुँदैन दुधमा। अनि हो त्यसरी आउँछ। अनि दुध चुसाइसकेपछि फेरि सफा गर्नको लागि त्यही चिसो पानी जोडिदिने गरेको छ। अनि हप्ता दिनमा चाहिँ कुनै लेउ लाग्छ, कुनै समस्या आउँछ भनेर तातो पानी उमालेर हाल्ने गरेको छ। 1 किलोमिटर यहाँबाट पारी देनपा एक साबिक 1 नम्बर वाडाबाट खोला पारी पर्छ मेरो घरदेखि, लगभग 1200-1300 मिटर पर्छ उहाँ। त्यहाँबाट चाहिँ बिहान 5:45 यहाँ दुध आइपुग्छ। त्यतिखेर तैनाथ हुनु पर्यो बिहान। अब कहिले पाइपमा झ्यापै अलिकति बेसी सुतियो भने पनि त्यही भएर 4 बजीभन्दा अगाडि नै उठ्नु पर्यो, किनकि उहाँबाट त फोन आउँदैन मलाई, दुध पानी आउँछ, सिधै दुध आउँछ, पानी पहिले आएन भने मात्रै मैले फोन गर्ने हो।
सिधै दुध आउँछ।
हो त्यसरी यो पाइपलाइन लगाएपछि असाध्यै कृषकहरूलाई सहज भएको अवस्था छ। यो पाइपलाइनले अब यहाँ मेरोमा दुध बोकेर आउने समस्या पनि सावधान भयो। घोडा 40,000 ढुवानी खर्च लाग्थ्यो महिनामा पहिले थोरै दुध हुँदा। त्यो 40,000 खर्च लाग्दाखेरि अहिले सिर्फ 10,000 खर्चले हुन्छ, 30,000 बचाउन सफल भएँ यो पाइपलाइनले। अहिले 5 वर्ष भयो यो पाइपलाइन लाएको, एकदम सक्सेस छ, अहिलेसम्म सबैभन्दा राम्रो छ। धेरैजना आउनुभयो यहाँ, धेरैजनाले भिडियो गरेर लानुहुन्छ। कहिलेकाहीँ म पनि मेरो भिडियोमा दुर्गा डेरी उद्योगको केदार बस्नेतको फेसबुक मार्फत पनि म भिडियो केही केही भिडियोहरू हालिराख्छु। अब राम्रो बनाएर हाल्न नसके पनि सामान्य अब म अनुसारको भिडियो बनाएर म हालिराख्छु। यो एकदमै सक्सेस छ सर।
के भन्छन् आउने मान्छेहरूले त पाइपमा दुध आउँछ भनेको प्रत्यक्ष आँखै अगाडि देख्न पाउँदाखेरि भन्ने कुरा छुट्टै भयो, देख्नै पाउँदाखेरि के?
देख्नै पाउँदा अचम्मै मान्नुहुन्छ, साह्रै असाध्यै अचम्म मान्नुहुन्छ। यो कोही साथीभाइहरू डेरी उद्योग अथवा कुनै चिज फ्याक्ट्री अथवा कुनै दुधका परिकार बनाउनुहुन्छ, तपाईँहरूलाई सहज छ, ढुवानी सहजको लागि पाइपलाइन लाउनु होला। पाइपलाइन लाउनको लागि अब हाम्रो पाइपमा अहिलेसम्म बिचमा टुटफुट, कसैले काट्ने कसैले पाइप चोर्ने यो समस्या छैन। एकदमै मेरो गाउँ यो जुन देनापा 1 नम्बर मैदानेमा पर्छ, एकदमै भलाजमी व्यक्तिहरू हुनुहुन्छ, जो कृषकहरू हुनुहुन्छ, एकदमै इमानका साथ दुर्गा डेरी उद्योगलाई सबैले साथ सहयोग गरिराख्नु भएको छ। यसमा दुर्गा डेरी उद्योग साह्रै खुसी छ।
त्यो पाइप त किसानकै पनि त भयो नि।
किसानकै पाइप, त्यो पाइप किसानकै हो। उहाँहरूले पाइपमा अलिकति कोरिएको मात्रै देख्नु भने मलाई फोन गर्नुहुन्छ, पाइप यहाँ कोरिएछ, कारण के हो भनेर भन्नुहुन्छ। तपाईँहरूले नै हेर्नु ठहराउनु भनेर भन्छु। उहाँहरूले पाइपमा कुनै चोट लागेको, त्यो पाइपलाई कसैले छोएको मात्रै देख्यो भनेदेखि उहाँहरूले नै कारबाही गर्नुहुन्छ। दुर्गा डेरी उद्योगले गर्नै पर्दैन।
5 वर्षमा केही समस्या आएन।
अहिलेसम्म केही समस्या आएको छैन सर।
यो कति इन्चको पाइप हो यो?
20 mm को पाइप हो सर, एउटा याङमा दुग्ध उत्पादक सहकारी संस्थाबाट आएको। पारिपट्टि पहिले थोरै दुध थियो र 16को लगाएँ। 16को लाउँदाखेरि अलिकति दुध चाहिँ ढिलो तान्ने, तर समस्या कम्ती आउँदो रहेछ सर। 16को चाहिँ अझै सक्सेस हुने रहेछ। अनि त्यो सफा गर्न पनि पानी उमालेर हाल्न पनि त्यो सट्टै जाँदो रहेछ क्या।
ए
अनि हो त्यो भएको कारणले गर्दा यो पाइपले कृषकहरूको कति टाइम बचायो, गर्ने कृषकहरूको, काम गर्ने कृषकहरूको टाइम लगभग 1 घन्टा टाइम चाहिँ बचाइदियो।
तपाईँलाई पनि आनन्द भयो।
म यहाँ दुर्गा डेरी उद्योगलाई पनि यहाँ आएपछि अब चियासियाको व्यवस्था गर्नै पर्यो, बस्ने चेयरहरूको व्यवस्था गर्नै पर्यो। त्यो मलाई पनि त्यत्रो समस्या भएन, उहाँहरूको पनि काम बच्यो। समयमा आउनुहुन्छ, आइदिनु भन्छु म, कहिलेकाहीँ बोलाउँछु कृषकहरूलाई, सबैजना आउनुहुन्छ। लगभग मदेखि अहिलेसम्म बेखुसी भएको कृषक एकैजना पनि मैले कतै सुनेको छु। मेरा कमी कमजोरी दुर्गा डेरी उद्योगले कमी कमजोरी गरेको छ भने जानकारी गराउनु होला, फलोअप गर्नु होला, दुर्गा डेरी उद्योगले सञ्चालन सुध्रिने मौका पाउँछ भनेर म कृषकहरूलाई पटक पटक मेरो नि केही कमी कमजोरी हुन सक्छ, राम्रै राम्रो नभनिदिनु, नराम्रो पक्षलाई नराम्रै भनिदिनु भनेर कृषकहरूलाई पनि मेरो यो माग छ। अहिलेसम्म
दुईटा सङ्कलन केन्द्रमा दुईजना स्टाफ राखिदिनु भएको छ।
हजुर, दुईजना स्टाफ राखेको छु। एकजना यहाँ सुशीला श्रेष्ठ, पर उहाँ अनिस बस्ने भाइ, मेरै परिवारभित्रको भाइ राखेको छु। उसको एकै घन्टा मात्रै हो।
उहाँहरूको काम चाहिँ जम्मा भएको दुध जोडिदिने।
जम्मा भएको दुध गुणस्तर चेक गरेर लेख्ने, दर्ता गर्ने, गुणस्तर चेक गर्ने अनि पठाउने।
दुईजनाले रोजगारी पनि पाएका छन्।
दुईजनाले सहजै रोजगार, एकै घन्टा टाइम लाग्छ। लगभग 5000 भन्दा माथिको दरले उहाँहरूलाई महिनामा एक घन्टाको भनेपछि त्यो पनि त्यति नराम्रो होइन। अब तपाईँको 8 घन्टा ड्युटी गर्नु पर्यो भने त त्यो हिसाबले त लगभग विदेशभन्दा राम्रो सेलरी हुन्थ्यो।
अब यो पहाडी जिल्लाहरूमा चाहिँ बाटोको असहजता अनि समयको अभाव यदि छ भने किसानहरूलाई र दुध सङ्कलन केन्द्रबाट यस्ता डेरीहरूसम्म दुध पठाउनु पर्ने हो भने यो अभ्यास अति उपयुक्त हुँदो रहेछ।
असाध्यै उपयुक्त हुन्छ। र
अब भूगोल कस्तो हुनु पर्यो दाइ? तपाईँको ओह्रालै हो कि अलिअलि उबड खाबड यताउतामा पनि
अलिअलि उकालो भए नि हुन्छ, पहिले ओह्रालो अनि बिचबाट उकालो चढाउँदा पनि मिल्छ, चढ्छ।
चढेछ है?
यता मेरो 1 नम्बर साबिक वार्डको दुध खोलामा आउँछ, खोलाबाट अलिकति उकालो आउँछ, उकालो आएर अनि तेर्से तेर्से आउँदा थोरै उकालोले पनि उँभो ओह्रालो अलिक बेसी छ भनेदेखि कट्दो रहेछ सर।
अब तराईका जिल्लाका किसानहरूलाई पनि मोटर युज गर्ने हो र अलिकति प्रेसर दिने हो भने यो सम्भावना छ, तर पहाडी जिल्लामा त मोटर पनि चाहिएन।
मोटर युज गर्दा हुन्छ। छ। मोटर मैले ल्याएको थिएँ सर, मोटर अब तानेन भने त मोटरबाट तान्ने हो भनेर मोटर पनि ल्याएको थिएँ। मोटर 2 वर्ष राखेँ, मोटरको कुनै आवश्यकै परेन, मोटरको आवश्यकै परेन, मोटर बेचिदिएँ, मोटरको आवश्यकै परेन अब ओह्रालो भइसकेपछि। र सबैभन्दा पहिले मलाई कस्तो लाग्थ्यो, म मैदानेको सबैभन्दा पुच्छारमा घर भएको मान्छे, मेरो घर बिच गाउँमा भइदिएको भए अथवा सिरानमा भइदिएको भएदेखि साह्रै सहज हुने थियो, म डेरी नखोलिकन त्यस्तो लाग्थ्यो। अहिले म सबैभन्दा लास्टमा बसेको छु, यो चाहिँ भाग्यले मैले लास्टमा बस्न पाएछु भन्ने मलाई, किनभने यो पाइपलाइनले त्यति सहज गरिदियो,
हो नि, उकालो भएको भए त गाह्रै हुन्थ्यो नि, लिफ्टिङ गर्नु पर्थ्यो पानी।
गाह्रो हुन्थ्यो मलाई। 30,000 बचाउनु भनेको कतार, साउदी कतारमा महिना दिन बस्दा मात्रै 30,000 कमाइन्छ, अब हामी बसेकै मान्छे हो।
हो नि।
त्यो भएको कारणले गर्दाखेरि 30,000 बचाउनु पनि तपाईँको साउदी कतारमा एक महिना बस्नु हो।
ल हुन्छ, हामी पनि दर्शकहरूलाई के आह्वान गर्न चाहन्छौँ, यदि तपाईँ व्यावसायिक रूपमा गाई पाल्नुहुन्छ, तपाईँहरूले दुध सङ्कलन गरेर यसरी नै विभिन्न दुग्धजन्य पदार्थ उत्पादन गर्ने डेरीसम्म पठाउने गर्नुभएको छ र ढुवानी खर्च अत्याधिक यदि आएको छ भने यो एकचोटि ट्राई गर्नुहोस्।
हजुर हजुर।
खासै धेरै खर्चिलो पनि होइन है। तपाईँको पाइपै कतिको लाग्यो होला र दुई ठाउँमा गर्दाखेरि?
पाइप 50,000को लाग्यो सर। मेरो 4वटा घोडा 2-2.5 लाखको घोडा थियो, एउटा घोडा बेच्दा घोडा पैसै उब्रियो, त्यति पाइप किनेर पैसै उब्रियो।
अब घोडा विस्थापित भयो।
घोडा सबै विस्थापित भए।
केदार दाईले किसानलाई पाइप पर्ने ठाउँमै पाइप पुर्याइदिनु भएको छ अनि किसानले पाइपको माध्यमबाट दुर्गा डेरी उद्योगमा सोझै दुध पठाउँछन्। कति सजिलो है। उद्योगले किसानलाई अरू के के सुविधा दिएको छ त? केदार दाई भन्नुहुन्छ।
राज्यले सुविधा दियो दुर्गा डेरी उद्योगलाई प्रति लिटर रु 2 को अनुदान। त्यो अनुदान लगभग 15 लाखभन्दा माथि यो प्रदेश अनुदान मलाई आएको थियो। यही साल पनि, विगतको साल पनि, गत साल पनि आएको थियो 8,51,000।
प्रति लिटर दुध बेचे बापत 2 रुपियाँ राज्यले दिने प्रोत्साहन रकम।
हजुर हजुर, कृषकको प्रोत्साहनको लागि त्यो आएको थियो। त्यो अनुदान सोझै कृषकहरूलाई
हजुर।
राजस्व पनि नकाटिकन सोझै किसानहरूलाई सोझै दिएकोले गर्दा किसानहरू एकदम हर्षित छन्। किसानहरूलाई चाहिने गाईदाना, गाई किसानहरूले खाने चामल, तेल, नुनदेखि लगेर खाने परिकार, खाने किन्नुपर्ने सबै सामग्री दुर्गा डेरी उद्योगले होम डेलिभरी घर घरमा पाएक पर्ने ठाउँमा, बाटो नभएको घरमा पाएक पर्ने ठाउँमा झारिदिने गरेको छ, दिने गरेको छ। र किसानहरू गाई थाके भनेर अब मेरो पेमेन्ट आउँदैन, म भोकै भएँ भनेर बस्नुपर्ने कुनै यो डेनपा एक मैदानैमा दुर्गा डेरी उद्योगमा जो जो आबद्ध हुनुहुन्छ उहाँहरूले कुनै कसैले अहिलेसम्म चिन्ता मान्नुपर्ने अवस्था छैन। र सबै कृषकहरूलाई उहाँहरूलाई परेका समस्याहरू दुर्गा डेरीले सकेसम्म 500को समस्या छ भने पनि 200 दिएर भए पनि समस्या समाधान गरिदिएको अवस्था छ अहिलेसम्मको। लगभग कृषकहरू दुर्गा डेरी उद्योगदेखि बेखुसी भएको महसुस मलाई भएको छैन, किनभने सुन्नमा आएको छैन। यस्तो महसुस भयो भने मलाई नै पनि अलि असहज हुन्छ।
हो नि।
यो भएको कारणले गर्दाखेरि कृषकहरूलाई विभिन्न यो ठाउँ अब दुध बोकेर जानुपर्ने थियो, त्यो झन्झट सबै मुक्त भयो। गाई पाल्न चाहने कृषकहरूलाई म गाईको व्यवस्था पनि गरिदिन्छु, उन्नत जातका गाईहरू। र हो त्यसरी सबै कृषकहरूलाई के चाहिन्छ त, अब चाडबाड आयो, चाडबाडमा उहाँहरूलाई चाहिने सामग्रीहरू इच्छा हुने जति सबै व्यक्तिहरूलाई लान मिल्ने गरी सबै सामग्री यहाँ जुटाइदिन्छु र उहाँहरूले लानुहुन्छ।
है।
कुनै समस्या छैन।
भनेपछि तपाईसँग जोडिएका किसानले केही तनाव नलिकन, दायाँ बायाँ केही नगरिकन गाई पालेर दुध मात्रै उत्पादन गरे भयो,
हजुर, सिर्फ दुर्गा डेरी उद्योगलाई दुध मात्रै भरिदिनु पर्यो। गाई थाकेको अवस्थामा पनि उहाँहरूले मेरो गाईले अब गाई थाक्यो, मेरो गाई अब दुब्लो हुने भयो, दाना किन्न नसकेर भन्ने यो झन्झट छैन। चामल सिक्यो, कुनै पैसा परेन, लानुहुन्छ, अग्रिम लानुहुन्छ, पछाडि दुधले मलाई हिसाब मिलाइदिनुहुन्छ, बचेको पेमेन्ट पाइहाल्नुहुन्छ उहाँहरूले।
दाना लैजाऊ, कति आनन्द हैन?
आनन्द छ, कुनै कसैलाई टेन्सन छैन। दुर्गा डेरीमा आबद्ध जो जो हुनुहुन्छ
योभन्दा ठुलो अवसर त के हुन सक्छ र? सजिलो गरी अझ बुझ्ने भाषामा भन्न पर्दा राज्य तहबाट पाउने सेवा सुविधा किसानले केदार दाईको दुर्गा डेरी उद्योगबाट पाएका छन्। किसान खुसी छन् दाई?
खुसी साह्रै छन् उहाँहरू। भन्नु हजुर, राज्यले गर्नुपर्ने अब विभिन्न पुराना डेरीहरू छन्, लगभग 30-35 वर्षदेखि अगाडिदेखि चलेका डेरीहरू छन्।
यो काम त राज्यले गर्नुपर्ने काम हो दाई।
उहाँहरूले यो जुन कृषकको हितमा प्रोत्साहन अनुदानको प्रोसेसिङ गरिदिनु भएन उहाँहरूले। अब म पनि अरूकैमा दुध दिएको मान्छे हुँ, उहाँहरूले खोज्नु भएन।
हो नि।
अनि
यही 2 रुपियाँ प्रति लिटर पाउनेमा पनि रेकर्ड त तपाईँको नाममा छ, तपाईँले नदिएको भए पनि किसानले त त्यो खोज्दा पनि खोज्दैन थियो होला, होइन?
हजुर हजुर खोज्दैन थियो।
कतिपय ठाउँमा खोजेका पनि छैनन्।
अब विभिन्न डेरीहरूले अब नदिएको समाचार पनि सुन्ने गरिन्छ, अब तपाईँको युट्युबतिर पुरै देखिन्छ। अब विभिन्न डेरीहरूले दिएनन्, कृषकहरूको खाइदिए भनेर हेर्छु अनि मलाई लाग्छ किसानहरूको 2 रुपियाँ किसानका हितमा आएको अनुदान पनि खाएपछि अनि तपाईँको किसान कता खुसी हुन् त?
तपाईँ आफै पनि किसान भएको भएर समस्या बुझ्नुहुन्छ नि त।
यो किसानको पीडा के हो भन्ने कुरा जुन यहाँ दुर्गा डेरीमा आबद्ध किसानहरू हुनुहुन्छ त्योभन्दा बेसी चाहिँ मलाई ज्ञान छ कृषकहरूको पीडा। खाइ नखाई घरमा 1 लिटर राख्नुपर्ने ठाउँमा आधा लिटर खाने दुध राखेर डेरीमा भरेर दुःख गरेर घाँसको भारी टाढा टाढाबाट बोकेर ल्याएर गरेका छन्। अनि त्यति दुःख गरेको रुदुईको अनुदान पनि खाइदिँदा त अनि राम्रो हुँदैन। गत साल नयाँ बुलन्द.com मिडियालाई यहाँ बोलाएर पैसा सार्वजनिक गरेर मैले हो त्यसरी गरेँ। यो साल पनि मेरो कार्यक्रम राख्नै छ। कार्यक्रम राखेर किसानहरूलाई यसो धेरै धेरै दुध भर्ने कृषकहरूलाई सम्मान गर्ने मेरो अब पोहोर पनि गरेकै हो। अब यो साल पनि सम्मान गर्ने मेरो कार्यक्रम छ। यो सम्मानले पनि कृषकहरू उत्साहित हुन्छन्। गत साल लगभग 800-900 लिटर मात्रै थियो दुध।
सानले गर्दाखेरि 200-300 सालमा बढ्दैछ भनेपछि अझै पनि म एउटा कार्यक्रम म मिडिया राखेरै कार्यक्रम गर्ने योजना छ। अब यहाँ मैले समयले अलि दिइरहेको छैन।
किसानको दुध मात्रै नभएर उहाँ आफैले पनि 26वटा दुधालु गाई पाल्नु भएको छ। दैनिक 210 लिटर भन्दा धेरै दुध दुर्गा गाई फार्मले आफै पनि उत्पादन गरिरहेको छ।
म डेरी उद्योग म कुनै ऊ होइन, म तपाईँको 210 लिटरभन्दा माथि अब 300 लिटर दुध उत्पादन गर्ने मेरो लक्ष्य थियो। लगभग मेरो लक्ष्य अब पुरा हुन लाग्यो। अब 3-4वटा गाई तत्काल ब्याउने भएकोले गर्दाखेरि अब 300 लिटर अब मेरो पुगिसकेको छ। अब 300ले नभएर अब 500 लिटर दुध दिनमा घरैमा दुर्गा गाई फार्ममै उत्पादन गर्ने लक्ष्य छ। यो सपना अब लगभग 1 वर्षदेखि 2 वर्षभित्रमा 500 लिटर दुध उत्पादन गरेरै छोड्छु भन्ने एउटा दुर्गा डेरी उद्योगले चाहिँ होप राखेको छ। 6 वर्ष अगाडि सञ्चालन गर्दाको जोस जाँगर र 6 वर्ष पछाडिको जोस जाँगर कुनै पनि मेरो 1 इन्च पनि घटेको छैन, त्योभन्दा जोस अझै बढेको छ। काम गर्नदेखि कुनै डर लाग्दैन मलाई।
आजभन्दा 6 वर्ष अगाडिबाट उहाँले सानो लगानी गरी व्यावसायिक रूपमा गाई पालनको यात्रा सुरु गर्नुभएको हो।
सुरुमा 6वटा गाई राखेँ, 3-4वटा गाई सुरु धेरै पहिलेदेखि नै थियो, 3-4वटा। अनि यसो गोठ सुधारको कुरा आउँछ, गोठ सुधार थिएन, अनि गोठ सुधार गरेर अनि 6वटा गाईबाट सञ्चालन गरेँ। एकैचोटि 6वटा गाई पनि किनिनँ, 3-4वटा गाई आफ्ना थिए, 2टा थप्दा 6वटा भइगयो। त्यो भइसकेपछि मलाई कुनै ठुलो लगानी पनि गर्नु परेन। बिस्तारै कर्मिक रूपमा म 6वटाभन्दा पाल्न सक्दिनँ भन्ने मलाई लागेको थियो र सुरु गरेँ। गर्दै लाँदा 6वटादेखि होइन 10वटा त पार्नु पर्यो जस्तो लाग्यो। 6वटा पार्दा तपाईँको ब्याउने नब्याउने गर्दाखेरि एभरेजमा 80-100 लिटर दुध पारेँ उन्नत जातका गाई राखेर। अनि अहिले त्यहाँबाट 10वटा गाईको मलाई सोच आयो,
आँट बढ्यो।
आँट बढ्यो। त्यही 6वटा बान्ने गोठमै 10वटा गाई आँट्ने रहेछ। त्यहाँ टक्क मिलाउँदा यसो अध्ययन गर्दाखेरि त्यहीँ यहाँ हामी गाई पातलो बाँध्दो रहेछौँ। पातलो बाँधेपछि अब धेरै ठाउँ चाहियो, ठ्याक्कै मिलाएर बाँधेपछि लगभग लगभग 4 फिट बराबर एउटा गाई बान्ने गर्दाखेरि त्यहीँ गाई 10वटा आँट्यो। 10वटा गाई हुँदाखेरि फर्म थपिनँ। त्यहाँबाट 10वटाबाट मलाई 27वटा पाल्ने मेरो योजना बन्यो। अब त्यहीँबाट थपेको एक साल मात्रै हुँदैछ 27वटा पार्नेमा। अहिले 25-26वटा गाई छ, 27 चाहिँ पुगिसकेको छ गाई।
चलिरहेको छ। सुरुको लगानी कति थियो दाइ?
सुरुको
दुई तिनवटा आफ्नै थिए, दुईटा जति किन्नुभयो।
दुईटा किन्दाखेरि त्यतिखेर 6 वर्ष अगाडि गाई 1 लाख रुपियाँ पर्थ्यो।
त्यही 2 लाखबाट सुरु गरेको अनि त्यही
त्यो 2 लाखबाट सुरु गरेँ, दुईवटा गाई थपेँ। अब गोठसोठ बनाउँदाखेरि 4-5 लाख लाग्यो। अनि त्यहाँबाट त्यही हो, त्यहीँबाट अनि थप्दै थप्दै ती बाछीहरू गाईहरू जब जन्मिँदै गयो, त्यहाँबाट जन्मिँदै गइसकेपछि अहिले फर्ममा कुनै गाई त्यत्रो खरिद गर्नु परेको छैन।
सुरुको लगानी त्यही हो।
एउटा दुईवटा आयो भने ती बाछीहरू हुर्काउने, 2 वर्षमा त माउ भइहाल्छ। अनि तिनीहरूलाई नै गर्ने गर्दाखेरि अब मेरो सोच तपाईँको लगभग 40-45वटा पाल्ने सोच आइसक्यो र फेरि पनि फर्म थप्नुपर्ने मेरो वातावरण बनाउनु पर्ने भयो।
हो,
मेरो यो बच्चाहरू आँट्ने अवस्था छैन।
बाछा बाछीलाई चाहियो।
बाछा बाछी लगायत अरू गाई हुने गरेको अब फर्म आँट बढ्दैछ।
अब आँट बढ्दैछ, गाई पनि त बढाउनु पर्यो।
अब गर्दाखेरि सकिने रहेछ भन्ने सबै कुरा मिलाउँदाखेरि गर्नलाई कुनै त्यत्रो ठुलो गाह्रो छैन। एकैचोटि लगानी गर्ने हो भने कसैले पनि सक्दैन। एकैचोटि लगानी गरेर ठुलो एमाउन्टमा सुरुमै एकैताल ठुलो गर्छु र एकैताल ठुलो आम्दाम खान्छु भनेर कसैले पनि सपना नदेखे हुने रहेछ।
6 वर्ष अगाडि 6वटा गाईबाट सुरु भएको गाई पालनको यात्रा अहिले 1 करोड बढीको पुँजीमा सफलतापूर्वक दौडिरहेको छ।
अब अहिले 1 करोडभन्दा माथिको अब गाई फार्म सबै थोक गर्दाखेरि अब यसमा चाहिँ गाईलाई चाहिने, डेरी उद्योगलाई चाहिने सबै सामग्रीहरू गर्दाखेरि 1 करोडभन्दा माथिको लगानी भइसक्यो। यसमा मलाई नै थाहा भएन 1 करोडको भयो कि भनेर, मलाई नै थाहा भएन। गर्दै लाँदा जोड्दै लगेँ, जोड्दै लगेँ, ती हुँदै जान्छ, ती जोड्दै गरेँ, कुनै तपाईँको त्यत्रो ठुलो मैले उ गरिनँ।
त्यो भनेको दाइले 6 वर्षको बिचमा यही गाई र यही डेरीबाट कमाएको करोड हो।
त्यहीँ यही डेरीबाट। हजुर हजुर हजुर। अब मैले कसैकोमा दुध लगेर गएको थिएँ भनेदेखि मैले अब यी प्रोडक्ट्स बनाएँ, बनाउँदाखेरि मेरो दुधको पनि त मैले आफै गरेपछि त फुल रेट पाएँ नि त सर।
अनि
हो, त्यसरी फुल रेट पाइसकेपछि मैले त माल बनाएर उ गर्दाखेरि हाई रेट पाइसकेपछि अरूको दुध किन्दाखेरि ती मिसाएर बनाउँदाखेरि मेरो फर्म चाहिँ विशेष गरेर अलिकति अगाडि पनि बढ्यो। र कुनै एकैचोटि ठुलो अमाउन्टमा थालेको भएदेखि अब अनुभव पनि कम्ती हुने रहेछ। अब गर्दै लाँदाखेरि अनुभव बढ्दै जाँदाखेरि अनि बढायो भने कुनै पनि व्यवसायमा एक अनि चाहिँ सक्सेस हुने रहेछ जस्तो मलाई पनि फिल भयो।
अब यो नयाँ किसानहरूलाई एउटा सिकाइ पनि हो।
हजुर, यी नयाँ किसानहरूलाई एकदम सिकाइयो।
खटियो भने र मनदेखि नै काम गरियो भने र आफ्नो उत्पादनलाई आफैले बजार व्यवस्थापन गर्न सकियो भने 20-25वटा गाई पालेर किसान साथीहरूको दुध सङ्कलन गरेर 6 वर्षको बिचमा करोडपति त भइयो नि दाइ।
भयो सर, भयो भयो। यसमा लगनशील तर धेरै कुरा छ। कुनै दिन अल्छी लाग्यो, म आज बिहान चाहिँ बिमारी भइयो भने त अब त्यही खालको वातावरण मिलाएको हुन्छ।
हो नि,
नहुँदाखेरि मलाई आज अल्छी लाग्यो, गाई 1 घन्टा पछाडि दुने, 2 घन्टा पछाडि दुने भन्ने त्यो कुरा हुँदैन। टाइम भयो कि जापानमा मात्रै टाइम यो खालको टाइममा काम हुन्छ भन्ने सुनेको थिएँ। जापानमा 1 मिनटको पनि टाइमको फलो हुन्छ भन्ने कुरा सुनिरहेको थिएँ।
हो नि,
जापानको भन्दा कम छैन मेरो टाइमको लागि, त्यत्तिकै कडा छ।
हो नि,
जोसुकै आओस्, मेरो टाइम भइसकेपछि म गाई फार्ममा, डेरी उद्योगमा काम सँगसँगै उहाँहरू आउने कोही अलिक मनकारी भित्रैदेखि चारिया राखेको हुनुहुन्छ भने उहाँहरूले पनि मलाई केही केही सहयोग गर्नुहुन्छ। एउटा बाल्टी बोक्न भए पनि, गाईलाई धान हाल्न भए पनि
हो नि। फेरि देखिरहेछौँ हामीले किसानहरूले।
धेरैजनाले सहयोग गरिराख्नु भएको छ।
हो,
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
सफलताको शिखर चुम्ने यो रेसमा उहाँलाई पछिल्लो समय दाई टेकबहादुर बस्नेतको पनि साथ छ। यो उहाँको पारिवारिक व्यवसाय हो। गाई गोठदेखि डेरी उद्योगमा परिवारकै सदस्य खटिनु भएको छ।
गाई फार्ममा लगभग फाल्टु कामदार राखेको प्राय राखेको छैन। कुनै कुनै दिन आपत पर्दा एकजना भाइलाई राख्ने गरेको छ, नत्र भने गाई सम्बन्धी चाहिँ हामी घरकै दाजुभाइ, मेरो दाजु टेकबहादुर बस्नेत लगायत सम्पूर्ण परिवार ले, जस्तै म घरमा छुइनँ भने पनि उत्तिकै टाइम सम्पूर्ण परिवारको साथ सहयोग, छर छिमेकको साथ सहयोग उत्तिकै छ। आज यो फर्मको केदार दाई हुनुहुन्न, उहाँलाई सहयोग गर्नुपर्छ भन्ने भावना गाउँकै सबैजनामा लागेको छ। मेरो फर्म चलाउनको लागि दुर्गा गाई फार्म परिवार मात्रै होइन, गाउँको नातागोताको सबैको साथ सपोर्ट छ र यो फर्म राम्ररी नै चलिराखेको अवस्था छ।
वार्षिक 2 करोड बढीको कारोबार गर्दा पनि उहाँको सङ्घर्ष गर्ने शैली भने भर्खर 6 वर्ष अगाडि शून्यताबाट सुरु भएको जस्तो छ। आजभन्दा 6 वर्ष अगाडि जुन जोस जाँगर थियो अहिले पनि उस्तै छ।
6 वर्ष अगाडिको जोस जाँगर अहिलेसम्म पनि घटेको छैन। लगभग म लगायत सम्पूर्ण दुर्गा डेरी उद्योग परिवार, दुर्गा गाई फार्म परिवार सबैले यो काम अब अरू अरू फर्ममा चाहिँ मैले देखेको फर्म खोल्ने चाहिँ पर अफिसमा बस्ने, चेयरमा बस्ने, खुट्टा घुमाउने अनि मान्छे टन्न राख्ने, त्यो आमदामले उहाँहरूको तलब दिनै पुग्दैन अनि उहाँ चाहिँ ठुलो मान्छे बनिने, यस्तो मैले धेरै ठाउँ देखेको छु गाई फार्ममा पनि।
होइन, मेरै मनमा लागेको पनि दाइ, वर्षमा तपाईँले 2 करोड लगभग 2.5 करोडको त कम्तीमा पनि कारोबारै गर्नुभएको छ भने तपाईँले गोबर फाल्नुपर्ने, गाई दुहुनु पर्ने, गाई गोठमा दाना हाल्नुपर्ने, कुटी हाल्नुपर्ने, यो रहर कि बाध्यता कि के हो यो?
हजुर हजुर, गाई नुहाउनु पर्ने यो मेरो बाध्यता भन्दा पनि मेरो चाहिँ के भने सर, कुनै पनि टाइम खाली नबसौँ, बिजी रहौँ। बिजी रहँदाखेरि स्वास्थ्यदेखि लगेर सबै कुरामा सहज हुन्छ। मेरो विशेष ध्यान गाउँघरका युवा भाइ बहिनीहरूले सिकुन्, मबाट पाठ सिकुन्, मैले गरे जस्तै गरून्। नत्र भने मैले एउटा गाई नपाल्दा पनि मलाई खाना खानको लागि, परिवार चलाउनको लागि मैले यो कष्ट गरिरहनु पर्ने थिएन। किनकि सबैजनाले गरौँ, सिकुन् भनेर मैले जाने अनुसारको मलाई काम गर्न मेरो बाध्यता होइन, रहर हो, रहर हो,
है, खानाकै लागि, छोराछोरी पढाउनको लागि, चाडबाड मान्नको लागि अनि आधारभूत आवश्यकता पुरा गर्नको लागि दाइलाई यो गर्नु पर्या होइन।
गर्नकै लागि होइन, होइन होइन। मैले कामै गरिनँ भने पनि मेरो परिवार चलाउनलाई म कुनै गाह्रो छैन। मेरो बुवाले कामै नगरिकन परिवार चलाउनु भएको 22 जनाको परिवार,
तपाईँ कान्छो हो
म कान्छो छोरा हो, 22 जनाको परिवार चलाउँदा पनि बुवाले काम फिटिक्कै नगर्ने, तर बुवाको जस्तो शैली चाहिँ मेरोमा अब अलिकति भएन काम लगाउने शैली। बुवाले चाहिँ आइडियाले लगाउनुहुन्थ्यो, म चाहिँ सकेसम्म आफै गर्ने। आफै बेरोजगार भएर साउदी, कतार, तपाईँको हरेक देश जानुपर्ने, घरमा बुवा आमालाई बुढापाकालाई छोडेर जानुपर्ने, अनि आपत परेको घरमा बिमारी भएको अवस्थामा कोही नहुने, गाउँको छोरो खोज्नुपर्ने, त्यो गाउँमा खोज्दा पनि नपाउने अवस्था भइसक्यो र यहीँ चाहिँ व्यवसाय सञ्चालन गरेर राम्रो राम्रो गाई फार्महरू यहाँ मैले सुरु गरेदेखि 6 वर्षभित्रमा अरू साथीभाइहरूले, अरू युवा भाइहरूले पनि थुप्रो गाई फार्म, 6-7 वटा गाई पाल्ने गाई फार्म चाहिँ यहाँ प्रशस्त छ।
है,
मेरो यहाँ मैले गरेको सिकेर उहाँहरूले गरिराख्नु भएको छ, उहाँहरू पनि पुग्नुहुन्छ। तर गर्दै जानुहोस्, हार खानु हुँदैन, समयसँग कहिले पनि गल्नु हुँदैन, भएन भनेर आत्तिहाल्नु हुँदैन, बिस्तारै आउने हो। एकैचोटि अब अहिले हामी झट्ट हेर्दा कोरिया देख्दैछौँ, कोरिया जान चाहिँ एकैचोटि 3 लाख 4 लाख, कोरियामा जति काम गर्नु भने त्योभन्दा बढी हुन्छ सर। 12-14 घन्टा ड्युटी गरेर 2 लाख कमाउनु सामान्य कुरा हो मेरो लागि चाहिँ, सामान्य कुरा हो।
कम हो, कम हो,
तपाईँको नातागोतामा विदेश बसिसकेपछि छोराछोरी आफ्नो ह्यान्डलिङमा हुँदैनन्, चिन्दैनन्।
चिन्दैनन्।
विदेशमा उहाँ पैसा कमायो, पैसाभरि चिन्ने हो, पैसा सकिएपछि कसैले चिन्दैन। त्यो भएर गाउँमा चाहिँ पैसै नहुँदा पनि परिचय राम्ररी हुने रहेछ। फर्महरू अब यसरी अब नयाँ नयाँ कुराहरू ल्याउन सक्दाखेरि र मलाई यही खुसी लाग्छ, अरू साथीभाइहरूले पनि सिकुन् भन्ने।
अब हामी कुराकानीको अन्तिमतिर छौँ दाइ, तपाईँसँग बडा मजाले गफ गरियो।
हजुर
मलाई के लागेको छ भन्दा कम्तीमा तपाईँको भिडियो हेर्ने किसानले केही न केही सिक्छन् र पशुपालनमा नेपालमै केही गर्नुपर्छ भनेर उनीहरूले धारणा बनाउलान् भन्ने चाहिँ लागेको छ।
हजुर,
के दियो दाइ दुध डेरीले, गाईले तपाईँलाई के दियो? यति धेरै कुराकानी गरिसकेर यो प्रश्न सोध्नु अलि फेरि यो नमिल्दो नमिल्दो होला होइन?
मलाई साह्रै दियो सर, मलाई शालीन स्वभाव बनायो गाईले।
है, नत्र उग्र हो तपाईँ?
म खासै उग्र त होइन, र पनि मलाई किनभने रिसाउनु हुँदैन, कुनै आक्रोशमा जानु हुँदैन, यो संसारमा रिसको काम छैन, सरल तरिकाले जानुपर्छ भन्ने मलाई ज्ञान सिकायो यही गाईले, यही डेरीले। कोही पनि बाजेर लडाइँ झगडा गरेर को एकाएकमा दुश्मन नहुने पाठ सिकायो गाईले, सिकायो मलाई।
गाईले, व्यवसायले,
व्यवसाय गरेपछि धेरैजनासँग मेलजोल हुनुपर्छ, गोलमेल हुनुपर्छ, सबैका कुरा सुन्नुपर्छ भन्ने एक खालको सिकायो मलाई। सबै यो जोड्ने वातावरण पनि यिनै गाईले गरे। यी त्यसै लक्ष्मी माता भनेको होइन रहेछ। अब बिहान दोयो तपाईँको पैसै,
अनि
बिहान दोयो पैसै होइन सर। तपाईँको 50 रुपियाँ लिटरले नै बेच्दा पनि मेरो बिहान 2500 आउँछ, बेलुका 2500 आउँछ घटीमा।
अनि आफ्नै मात्रै हिसाब गरे नि।
आफ्नै तर 50 रुपियाँभन्दा माथि मैले नै प्रोडक्ट्स बनाइसकेपछि 50 रुपियाँ लिटरभन्दा माथि हुन्छ मेरो।
जान्छ।
त्यो भएको कारणले गर्दाखेरि गाईलाई म जीवनमा भुल्न सक्दिनँ। मेरो एक मुठी परान हुन्जेल पनि मेरा पनि छोरा छन्, छोरा नाति अबलाई म के सन्देश दिन्छु, गाई चाहिँ पाल्नै पर्छ।
हो नि। हो।
जति कमाऊ सम्पत्ति कमाऊ, सारा कमाऊ, साह्रै पल्टाऊ, तर एउटा गाई चाहिँ पाल। मेरो सन्देश सबै कृषकहरूलाई, नआत्तिकन धैर्य धारण गरेर एकैचोटि परेन, एउटा दुईवटा तिनवटा चारवटा गाई गरेर चाहिँ पाल्नुहोस्। तपाईँहरूले पनि पाल्न सक्नुहुन्छ। जाँगर चलाउनुहोस्, भित्रबाट सोच्नुहोस् कि लक्ष्य लिनुहोस्। लक्ष्य लिएपछि गर्नुहोस्, 2 दिन चलाएपछि कसले के भनिदिन्छ, अनि फर्मै छोडेपछि त्यो हो यसरी बिग्रे, अनि बिग्रेकै यसरी हो, आस्ते गर्नुपर्छ।
अनि विदेश। अब तपाईँहरू जस्ता किसानलाई जसले आफैले उत्पादन गर्नुभएको छ, बजारको पनि आंशिक रूपमा आफै व्यवस्था गर्नुभएको छ, यस्ता किसानलाई राज्य तहबाट दिनुपर्ने सेवा सुविधा के हो तपाईँले अपेक्षा गरेको? के अपेक्षा गरेर तपाईँ कुरेर बस्ने मान्छे त होइन फेरि, होइन?
हजुर हजुर, होइन होइन होइन,
त्यही पनि एउटा यति गरिसकेपछि कम्तीमा अधिकारले पनि त माग्न सकिन्छ नि त, माग्ने नै राज्यसँग हो, होइन?
हो त हो त हो त, अब राजस्व तिरेको हुन्छ।
अनि राजस्व तिरेको हुन्छ, तपाईँले वार्षिक 2.5 करोडको त कारोबार गर्नुभएको छ, त्यो राज्यकै लागि गरे हो नि।
हो त हो त हो त, मैले गरेको छ र राज्यलाई पनि भएको छ।
अनि त्यो भएर तपाईँले अधिकारले पाउने कुरा, माग्ने कुरा यो चाहिँ गरिदियो भने है, 3 तहको सरकार छ, दैलोमै सिंहदरबार आयो भनेर अब त्यो त्यत्रो उत्साह उमङ्गको साथ हामीले यो व्यवस्था भित्र्याएको पनि पहिलो चुनाव भ्याइएर दोस्रो चुनाव पनि लगभग लगभग अन्तिम अन्तिमतिर हामी छौँ, होइन?
हजुर हजुर हजुर, सिद्धिन लाग्यो। हजुर हजुर हजुर।
के छ दाइ, के पाउनु भएको छ, अपेक्षा के हो?
यो अपेक्षा तपाईँको राज्यले अब तपाईँको मैले फर्म खोलेको छु भनेर अब चुपचाप बसेर अब तपाईँको डकुमेन्टहरू पुरा नगरेको पनि प्रशस्त फर्महरूमा देखिन्छ। मैले फर्म गरेँ, अब देखेर आउँछ, खोजेर आउँछ भन्ने कुरामा पनि केही साथीहरू त्यसरी फर्म खोलेर बस्नु भए देखेँ मैले।
हो,
तर फर्म खोलेर राजस्व तिरिसकेपछि कहाँ के खुल्दैछ भन्ने कुरा चाहिँ आफूले चासो राख्नुपर्ने रहेछ। त्यो चासो राखिसकेपछि उहाँहरूले अब छनौटमा परिसकेपछि अनुगमनमा आउँदाखेरि उहाँहरूलाई पनि यहाँ चाहिँ रहेछ है भन्ने खालको फिल भयो भने उहाँहरू काम गरेर देखाउने हो, कसैको ज्यानदेखि मान्छे डराउने होइन रहेछ, कामदेखि डराउने रहेछ नि त।
काम पनि गरेर देखाउनु पर्यो। अनि
त्यो भएको कारणले गर्दाखेरि अब तपाईँको यो यसरी राज्यबाट चाहिँ अब 6 वर्ष हुँदैछ, अब हल्का हल्का हेर्दैछ राज्यले। अब यहाँ नगरपालिकाहरूले चाहिँ अलिक कम हेरेको महसुस भइराखेको छ। म आफैलाई आफ्नै नगरपालिकाले चाहिँ कम्ती हेरेको महसुस भइराखेको छ। एकचोटि आजभन्दा 3-4 वर्ष अगाडि 40,000 नगद अनुदान नगरले दिएको थियो। त्यस पछाडि त नगरले एकदम सबैलाई नै भुलो होइन, मलाई त दिनु नि परेको छैन। म जस्ता गर्ने कृषकहरूलाई,
साना किसानलाई
साना किसानहरूलाई चाहिँ खुसी पारेर दिनुभयो हुन्छ। म किनभने म आफै गर्न सक्छु, मलाई अनुदान नभए नि हुन्छ। मलाई दिएको अनुदानले चाहिँ कृषकहरू कहाँ सहजै म पुर्याइदिन्छु र पुर्याइ पनि राखेको छु अहिलेसम्मको अनुदानहरू। र अझै अब यसरी प्रदेश सरकारले थोरै अब यसमा पनि अब यो साल पनि केही हेर्ने आशा गरेको छु। अब यसमा धेरै प्रदेशका डाक्टर साहेबहरू, भेटनरी अस्पतालका डाक्टर साहेबहरू, ज्ञान केन्द्रका डाक्टर साहेबहरूले पनि मलाई थोरै यहाँ आएर अनुगमन गर्दाखेरि उहाँलाई थोरै सपोर्ट गर्नै पर्छ भन्ने खालको एक खालको गरिराख्नु भएको छ। अब यो
ठिक छ, राज्यले पनि आफ्नो ठाउँबाट गर्ने सहयोग गरिदियो भने अझ उत्साह बढ्छ।
हजुर हजुर
राज्य छ है, अभिभावक राज्य हो भन्ने एउटा भान हुन्छ नि त, होइन?
हजुर हजुर
त्यो भयो भने तपाईँहरू जस्ता किसानलाई राम्रो हुन्छ, हामीलाई पनि काम गर्न मजै आउँछ।
हजुर हजुर।
ल हस् दाजी, केही छ जोड्न मन लाग्यो?
अब जुन हाम्रो मिडिया हजुर आउनु भएको छ,
हजुर हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ लगायत तपाईँका सम्पूर्ण यो युट्युब च्यानल मिडियालाई लाई दुर्गा डेरी उद्योगको तर्फबाट धेरै धेरै उहाँदेखि यहाँ आएर मेरो यो समस्याहरू सबै सुनेर बुझेर ठाउँसम्म पुर्याइदिनुहुन्छ भन्ने दुर्गा डेरी उद्योग, दुर्गा गाई फार्म परिवारले ठुलो आशा गरेको छ।
हजुर
यहाँसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ हजुरलाई।
हस् दाजु, नमस्कार।
नमस्ते।